चाहे जसरी आचार भन्नुहोस्, सदाचार, आचरण, आचार संहिता जे भन्नुहोस्, व्यक्तिले लागू गर्ने हो। संस्थालाई पनि गराउनुपर्छ भने संस्थालाई व्यक्ति मानेर लागू गराउनुपर्छ। यो संस्थाले पालना गर्नुपर्ने जसरी व्यक्तिलाई चाहिँ भनिन्छ त्यस्तै गरेर त्यसलाई पनि भन्नुपर्छ। अब सधैँभरि हामीले यसबारेमा छलफल गरिरहने तर नहुने हो भने राष्ट्रिय सभाले केही विज्ञहरूलाई अगाडि सारेर सदाचार नीति नै बनाउनु पर्यो। परिवारको निम्ति, विद्यार्थीहरूको निम्ति, सेनाको निम्ति, पुलिस प्रहरीको निम्ति, निजामती क्षेत्रको निम्ति, व्यवसायीहरूको निम्ति, व्यापारीहरूको निम्ति, त्यसै गरेर अरू धेरै त्यस्ता क्षेत्रहरू छन् जसमा चाहिँ हामीले तोक्नुपर्छ र त्यो सम्बन्धितले पालना गर्ने गरी जो हामीले सदाचार नीति जारी गर्छौँ त्यसमा त्यो क्षेत्रमा त्यो संस्थाले त्यहाँको व्यक्तिले लागू नगरेको अवस्थामा उनीहरूमाथि कारबाही हुनुपर्छ। कारबाही के हुनुपर्छ भनेर भने जस्तो राष्ट्रिय सभाका सदस्यहरूको सदाचार नीति के हुन्छ, यदि त्यो पालना गरेको छैन भने राष्ट्रिय सभाबाट उनी बिदा हुनुपर्छ। प्रतिनिधि सभाको त्यस्तै छ, प्रदेशको त्यस्तै छ, अरू कुनै पनि ठाउँमा त्यस्तो छ भने त्यो गर्नु पर्यो। यदि त्यो जीवनसित सम्बन्धित छ, हामी सुशासन कायम गर्न चाहन्छौँ, हामीले हाम्रो संस्कृतिलाई उन्नत बनाउन चाहन्छौँ, हामी सभ्य बन्न चाहन्छौँ, त्यसको निम्ति कुनै न कुनै ठाउँबाट जोडबल आउनुपर्छ। जोडबल आउनको निम्ति त्यो सदाचार नीतिसित सँगसँगै जस्तो हामीले स्कुलको निम्ति अगाडि सार्यौँ, कलेजको निम्ति अगाडि सार्यौँ र त्यहाँ विद्यार्थीहरूको निम्ति अगाडि सार्यौँ, र त्यो भएन भनेदेखि उनीहरूले कुनै न कुनै किसिमको कारबाही बेहोर्नुपर्छ। त्यो लागू गरिएन भने भनेर भन्नुपर्छ। सदाचार नीतिले आफै गर्दैन, हामीले कानुन बनाउनुपर्छ। सदाचार नीति जुन जुन क्षेत्रको निम्ति, जुन जुन व्यक्तिको निम्ति, जुन संस्थाको निम्ति हामीले सदाचार नीति जारी गरेका छौँ, त्यहाँ त्यो सदाचार नीति लागू भएको छैन भने कारबाही के हुन्छ त्यो तोक्नुपर्छ। अब धार्मिक संस्थाको निम्ति बनाउनुहुन्छ, धार्मिक संस्थाको निम्ति यो हुन पर्यो भनेर भन्ने भयो। धार्मिक संस्थाहरूमा कुनै पनि व्यक्ति त्यहाँको त्यो संस्थामा उपस्थित हुन, यदि ती उनीहरूले कुनै कार्यक्रम गर्दैछन् भने त्यसमा उपस्थित भएर आफ्नो भाग लिन प्रतिबन्ध लगाउने जस्तो केही छ भनेर भने त्यस्तो गर्न नपाउने हुन पर्यो। अरू कुनै पनि क्षेत्रको निम्ति सबैले नेपाली नागरिक जो कसैले पनि पाउन सक्ने त्यो व्यवस्था हुन पर्यो। पशुपतिनाथको मन्दिरमा जो कसैले पनि दर्शन गर्न पाउनु पर्यो, त्यहाँ फलानाले पाउने फलाना नपाउने भनेर भन्ने गर्न भएन। अरू कसैको पनि त्यही भयो। अहिले पनि हाम्रो संविधानले नै भन्छ दलित भनेर भनेको छ, मेरो मान्यता दलित भन्न हुन्न थियो, त्यो संशोधन गरेर हटाइदिनुपर्छ त्यो संविधानबाट। कसैले पनि भेदभाव गरे भने उनीहरूमाथि कारबाही हुनुपर्छ। कसैले त्यस्तो किसिमको व्यवहार गरे भने दलित सम्बन्धी आजभन्दा अगाडि जे गर्दथे त्यस्तै अहिले पनि गरे भने जसले गरेको छ उसमाथि कारबाही हुनुपर्छ। यस्तो चाहिँ सबै चाहिँ किटान गर्नुपर्छ र सदाचार नीति स्कुलको निम्ति, गैर सरकारी संस्थाको निम्ति, राष्ट्रिय सभाको निम्ति, प्रतिनिधि सभाको निम्ति, प्रदेश सभाको निम्ति के हो सदाचार नीति हो त्यो चाहिँ जारी गर्नुपर्छ। त्यसो गरेर यो चाहिँ सँगसँगै परिवारको निम्ति पनि जारी गर्नुपर्छ। यदि हामीले नेपाललाई, नेपाली जनतालाई नै माथि उठाउन चाहेको हो, सांस्कृतिक रूपले उन्नत बनाउन चाहेको हो, सभ्य बनाउन चाहेको हो भने परिवारलाई पनि जारी गर्नुपर्छ। हरेक परिवारले, त्यो परिवारले परिवारभित्र चाहिँ उसले गर्न नहुने गर्न पर्ने के हो त्यो पनि नीति जारी गर्नुपर्छ। त्यसो गरिसकेपछि त्यो कार्यान्वयन भएन भने तदनुरूपको कारवाही हुनुपर्छ। हो, यिनी सबै विषयहरू सँगसँगै लैजाने र यो संसदले पारित गरिसकेपछि लागू हुन्छ। यो सदाचार नीति एउटा सबैले पालना गर्ने ठुलै ग्रन्थ तयार हुन्छ, यति यति ठुलो होला। अनि हरेक संस्थालाई जारी गर्ने यो सदाचार नीति त्यो सानै हुन्छ, त्यो पठाइदिने र हरेक विद्यार्थीले हरेक सबैले आफ्नो गोजीमा राष्ट्रिय सभाका सदस्यहरूलाई पूर्ण रूपले तदनुरूप आफूले अवलम्बन गर्न नसक्ने अवस्थासम्म के हुन्छ भने त्यो पकेट बुक चाहिँ बनाएर छापेर लिएर आएर दिनु पर्यो। प्रतिनिधि सभालाई पनि दिनु पर्यो, अरूलाई पनि दिनु पर्यो, सबैलाई दिनु पर्यो। यो सरकारले कति खर्च गर्न सक्छ खर्च गरेर राम्रो गरेर लेख्न पर्यो र सभ्य र संस्कृत सुसंस्कृत नेपाली जनताको निम्ति सभ्य र सुसंस्कृत जनता निर्माण गर्नको निम्ति हामीले सदाचार नीति जारी गरेका छौँ र सबैले त्यो सभ्यताको सुसंस्कृत अवस्थाको परिचय दिनुहोस् भनेर छापेर वितरण गर्नुपर्छ। सबै ठाउँमा, सब ठाउँमा जानुपर्छ। त्यसो भयो भने लागू भएन भनेर भन्ने अवस्था आउँदैन।